मिथुन राशि हुने गर्ने व्यक्तिहरूको साथमा यी दुईवटा देवी देवताको असीमित कृपा हुने गर्दछ। मिथुन राशि हुने गर्ने व्यक्तिहरूले यी दुईवटा देवी देवतालाई चिनेर आफ्नो जीवनमा यी देवी देवताको पूजा आराधना व्रत गर्नाले, यी देवी देवतालाई पूजाको माध्यमबाट, भक्तिको माध्यमबाट प्रसन्न गराउनाले देवी देवताको असीमित कृपा हुन्छ। मिथुन राशिले चाँडै यी देवी देवतालाई सिद्ध गर्न सक्नेछन् र यी देवी देवताको मन्त्र जप्नाले मिथुन राशि हुने व्यक्तिहरूको जस्तोसुकै कुण्डलीमा जस्तोसुकै दुष्प्रभाव भए पनि त्यो हटेर जानेछ र आफूले चाहेका मनोवाञ्छित फलहरू प्राप्ति गर्न सक्नेछन्। जानौँ हजुरले ती दुईवटा देवी देवता कुन हुन् भनेर। सर्वप्रथम त हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर जय श्रीराम लेख्न नभुल्नुहोस् र हजुरका कुनै पनि कमजोरीहरू छन्, जीवनका हरेक कमजोरी पक्षलाई हामीहरूसँग जोडिएर हजुरले सुधार गर्न सक्नुहुनेछ र हजुरहरूको ग्रह कुण्डली हेराएर हामीसँग विचार विश्लेषण गरेर आफ्नो जीवनलाई अघि बढाउन सक्नुहुनेछ र कुण्डली बनाउन चाहनुहुन्छ भने हामीहरूसँग जोडिन सक्नुहुनेछ। हजुरका रोकिएका कामहरू छन्, बनेका छैनन्, घर घडेरीहरू बिक्री भइरहेका छैनन्, घर घडेरी सम्बन्धी ऋण आइरहेको छ, हजुरको पसल चलेको छैन, हजुरलाई रोग नाश भइरहेको छैन, रोग निको भइरहेको छैन, हजुरलाई मन तनाव भइरहन्छ, बेचैनी हुन्छ भने हजुरले हामीहरूसँग बुटी धारणा गरेर, मन्त्रित बुटी धारण गरेर हजुरले काम खुलाउन सक्नुहुनेछ। त्यसको लागि हामीहरूसँग बायोमा फोन नम्बर राखिदिएका छौँ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबलाई सब्सक्राइब गर्नुहोस् र यस भिडियो सेयर गर्न नभुल्नुहोस्, जस कारणले हजुरको एउटा सानो सहयोगले दुखित व्यक्तिहरूको माझमा यो भिडियो पुग्नेछ र उनीहरूको जीवन सबल बन्नेछ, सुन्दर बन्नेछ। यो मौका दोस्रो व्यक्तिलाई पनि लिनको लागि नछुटाउनुहोस् र जानौँ मिथुन राशि हुने गर्ने व्यक्तिहरूको प्रमुखतया दुईवटा देवी देवताको असीमित कृपा आउँछ। पहिलो नम्बरका देवी देवता हुन् विष्णु। स्वयं विष्णु भगवान मिथुन राशि गरेका व्यक्तिहरूको साथमा आउनुहुन्छ र मिथुन राशि गरेका व्यक्तिहरूको राशिको अधिपति बुध ग्रह हो। बुध ग्रहको स्वामी विष्णु हो र विष्णु भगवान र सरस्वती देवीको कृपा हुने गर्छ मिथुन राशि हुने गर्ने व्यक्तिहरूको लागि। र मिथुन राशिका हुने व्यक्तिहरू एकदम बुद्धिमानी व्यक्ति हुन्छन्, एकदम चञ्चल स्वभावका व्यक्ति हुन्छन् र यिनीहरूले सामाजिक सञ्जाल सम्बन्धी अब्बल दर्जामा ज्ञान हुने गर्छन् र कुनै पनि सञ्चार साधनको सम्बन्धी ज्ञानहरू भएका व्यक्ति हुन्छन् र गुणी हुन्छन् तर मानी हुन्छन्। र यिनीहरूका कमजोरी पक्ष हटाउनको लागि, जीवन अघि बढाउनको लागि यिनीहरूले विष्णु भगवानको पूजा आराधना गर्नुपर्ने हुन्छ र विष्णु भगवानको पूजा आराधना गर्ने र विष्णु भगवानको मन्त्र जप्ने। विष्णु भगवानको मन्त्र रहेको छ ओम श्री विष्णुम नमस्तुभ्यम, ओम श्री विष्णुम नमस्तुभ्यम, ओम श्री विष्णुम नमस्तुभ्यम। यो मन्त्र दिनौँ 108 पटक जप्नाले यिनीहरूको घरमा सुख समृद्धि आउनेछन् र मिथुन राशिले सोचेका कामहरू बन्नेछन्। र दोस्रो नम्बरकी देवी हुन् सरस्वती देवी। सरस्वती देवीको त मिथुन राशि हुने गर्ने व्यक्तिहरूलाई असीमित कृपा आउने गर्नेछ र बुद्धिकी धात्री पनि सरस्वती देवी हुन् र बोलीकी देवी पनि सरस्वती देवी हुन् र यस्ता व्यक्तिहरू बोलीकारक व्यक्तिहरू हुन् मिथुन राशिका व्यक्तिहरू र उनीहरू बोली नम्र स्वभाव गराउने र बोलीबाट नै कामहरू बनाउनको लागि सरस्वती देवीको विशेष यिनीहरूलाई कृपा हुने गर्दछ। र सरस्वती देवीलाई अझ खुसी गर्नको लागि यिनीहरूले सरस्वती देवीलाई पूजा आराधना गरे, व्रत बस्ने, सरस्वती देवीलाई खुसी पार्ने भने यिनीहरूको जीवन सबल र अब्बल बन्नेछ। त्यसको लागि सरस्वती देवीलाई प्रसन्न गराउनको लागि के गर्नुपर्नेछ भन्दा त पहिलो पटक त मन्त्र जप्नुपर्नेछ। त्यो मन्त्र रहेको छ सरस्वती देवीलाई सिद्ध गर्ने र आफ्ना कामहरू बनाउने मन्त्र रहेको छ ओम श्रीम सरस्वती देव्यै नमः, ओम वाक वाग्देव्यै नमः, ओम बागेश्वरी बुद्धिधात्रै नमः। यी तीनवटा मन्त्र जप्नुहोस् र सरस्वती देवीको मन्त्र 108 पटक बिहान स्नान आदि गरिसकेपछि जप्नुहोस् र सरस्वतीलाई प्रसन्न गराउनुहोस्, विष्णुलाई प्रसन्न गराउनुहोस् र हजुरहरूको इष्ट देवता मिथुन राशि हुने गर्ने व्यक्तिहरूको इष्ट देवता सरस्वती र विष्णु भगवान हुन्। जस कारणले हजुरले सरस्वती र विष्णु भगवानको उपासना गर्नुभयो भने सजिलै आफ्ना काम बनाउन सक्नुहुनेछ र हजुरको जिन्दगी सुन्दर, सबल र अब्बल बनाउन सक्नुहुनेछ। र आजको यस कार्यक्रमबाट हामी ओझेल हुन्छौँ र हजुरहरूका दुःख नाश हुन् र हजुरका सम्पूर्ण कामहरू बनुन्, हजुरको धन घरमा धन सम्पत्ति सुख समृद्धिको काम।